भोकै मर्नु परे पनि यही देशमा मर्छु।
अनि छोरीलाई पनि भोकै मार्छौ? हामीलाई छैन देशको माया? यी देश र जनताको लागि भनेर गोली खाएको होइन? के पाइयो खोइ?
गणतन्त्र।
नापियो।
यदि यो गीत बहिष्कार भयो भने यहाँ धन्दा हुन्छ, मैले भनिसकेको छु नि त। त्यस कारणले गर्दाखेरि गीतलाई बहिष्कार होइन। यति गीतलाई बहिष्कार गर्न चाहनुहुन्छ भने तपाईँको पार्टीलाई चाहिँ पहिले कुरामा बहिष्कार हुँदैछ है यो देशमा। त्यस कारणले गर्दाखेरि ध्यान त्यतापट्टि दिनु। प्रकाश सपुतले माफी मागेर यो गीतलाई हटाउनुपर्छ, यो गीतलाई बहिष्कार गर्नुपर्छ भनेको छ। हामी भन्छौँ तपाईँहरूले माफी माग्नुपर्छ। तपाईँले गरेको व्यवस्था, तपाईँले गर्नुभएको त्यो जुन ल्याउनु भएको तपाईँको नाराहरू थिए त्यो पुरा गर्न नसक्दाखेरिको यो अहिले नेपाली जनताको जुन खालको परिस्थिति छ यो पुरा नहुँदै गर्दाखेरि हो तपाईँहरूले हामीले गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि तिनै घाइते अपङ्गहरूलाई हामीले खोज्न सकेनौँ। हामी माफी माग्न चाहन्छौँ। अब आउने दिनहरूमा हामी यस्ता गर्न चाहन्नौँ। अबको दिनमा यस्ता गीत नबनाउनुहोस्, अब यस्तो गीत बनाउने काम पनि हामी गर्ने छैनौँ भनेर उहाँहरूले माफी माग्नुपर्छ के। उल्टो प्रकाश सपुतसँग उहाँहरूले माफी माग्नुपर्छ के। प्रकाश सपुतले पनि गीत माध्यमबाट यो 3 करोड नेपालीलाई समेटेर बोल्नु भएको छ। ल, यसमा के आपत्तिजनक छ? यसमा केही छ? केही भन्नु छ तपाईँले?
सर, जनयुद्धमा त्यत्रो बन्दुक बोकेर गोली खाएर आएका मान्छेले साधारण यो गीतबाट तर्सिनुपर्छ भने?
अब तर्से त सर कस्तो कुरा गर्नुहुन्छ? गलत मान्छे तपाईँको चाहिँ एउटा पुलिस देख्ने बित्तिकै थुर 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 डराउँछ नि, हो कि भन्नुहोस् न? हो, आज गीतले त्यस्तै बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि यस्ता सपुतहरू हामीले हाम्रो देशमा हजारौँ जन्मिनुपर्छ। एउटा गीत आउँदै गर्दाखेरि हो कि गीत माध्यमबाट यसरी हान्दाखेरि कतिसम्म छुरा लाग्दो रहेछ नेताहरूलाई, एकचोटि विचार गर्नुहोस् त, हो कि भन्नुहोस् न? हो, त्यस कारणले गर्दाखेरि मैले भनेको छु कि यो देशमा हजारौँ तपाईँको सपुतहरू, हजारौँ कलाकारहरू यस्तो खालको तपाईँको चाहिँ निकाल्नुपर्छ। अब तपाईँको चाहिँ आन्दोलन र तपाईँको चाहिँ बन्दुकले नहुने रहेछ। माओवादीका साथीहरूलाई चाहिँ 90 सालको भूकम्प आएको भन्दा पनि बढी भइसकेको छ क्या। छाती फुल्लेर म बोल्छु नि, तर के छ, आफू गलत भइसकेपछि डराउनु परेन सर, डराउनु परेन होइन। त्यस कारणले गर्दाखेरि पनि यिनीहरू यति बेला तपाईँको चाहिँ पुरा तरसित भइसकेको अवस्थाहरू यहाँनिर देखिन्छ। सानो एउटा गीतलाई लिएर विवादमा यति माओवादी केन्द्र जान्छ भने, माओवादीका साथीहरू जान्छन् भने पक्कै पनि अब पतान हुने दिन आइसकेको छ। गीतलाई लिएर विवाद कसैले गर्छ भने त्यो के हुन्छ, त्यो मान्छे पतान हुन्छ है यहाँनिर। किनकि सबै नेपाली जनता माओवादी छैन। प्रकाश सपुत भनेको एउटा दलित समुदायका मानिस हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यी दलित समुदायहरूलाई के बोल्नै नहुने, गीत सङ्गीतमा निकाल्नै नहुने, पुरै तपाईँले एउटा तपाईँको चाहिँ पुरै बन्देज गराइदिनुहोस्। यति तपाईँले लेखेको गणतन्त्रमा बोल्न पाइन्छ भने तपाईँले पक्कै पनि ती आवाजहरूलाई, ती कला र प्रतिभाहरूलाई बन्देज गर्नलाई कोसिस पक्कै पनि नगर्नुहोस्। उहाँहरू कस्तो खालको कतिसम्म मूर्खता यहाँतिर देखिन्छ सर। उहाँहरू मात्रै छैन नि त यो देशमा यार, हो कि भन्नुहोस् न?
हुन्छ सर।
101 पार्टीहरू छ। बच्चाको जस्तो एउटा चाहिँ गीत सङ्गीतलाई तपाईँको बन्देज गराउनु खोज्ने, एउटा जातित्वलाई बन्देज गर्नु खोज्ने, एउटा कलालाई बन्देज गर्नु खोज्नु चाहनुहुन्छ भने तपाईँहरू फेरि मैले भनिसकेको छु, तपाईँहरू पतान भएर जानुहुन्छ। तपाईँको आफ्नो जीवनभन्दा परिवर्तन के ती लडाकुहरूको भयो? यो देशका तपाईँको जनजातिका आदिवासीका जति पनि दलितका के जिन्दगी परिवर्तन हुन सक्यो त? के भएको तपाईँले देख्नु सक्नु भएको छ? काठमाडौँमा रूपा सुनारको केस भयो र अनुसन्धानका लागि हिरासतमा लगियो जुन चाहिँ विभेद गर्नेलाई, र तिनैलाई विभेद गर्दै गर्दाखेरि तिनै शिक्षा मन्त्री आएर तपाईँको चाहिँ उसलाई गाडीबाटै उठाएर लग्यो। त्यो पनि के छुवाछुती मुक्त भएको हो त? देश परिवर्तनका लागि लड्नु भएको थिएन हो? देशले के पायो? के परिवर्तन भयो? परिवर्तन भयो कि नेतामा सीमित परिवर्तन भयो?
दर्शकबिन, यतिखेर हामीसँग सगरमाथा आरोहित विजय घिमिरेजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुरहरूलाई पनि
यतिखेर पछिल्लो समय प्रकाश सपुतले एउटा आफ्नो सङ्गीत मार्फत जनयुद्धमा भएका घाइते, अपाङ्ग, अशक्त सम्पूर्णलाई समेटेर एउटा सङ्गीत यतिखेर सार्वजनिक भएको छ। त्यो गीत ट्रेन्डिङमा पनि आएको छ। ट्रेन्डिङमा आउन नपाउँदै 24 घन्टा बित्न नपाउँदै माओवादी केन्द्रबाट हटाउन एकदमै दबाब आइरहेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। चाहिँ एकदम दुःख लागिरहेको छ यो समय, किनकि एउटा समय परिस्थिति अनुसारको यो गीत बाहिर बजारमा आएको पक्कै पनि देखिन्छ। यसमा जे देखेको छ तपाईँ हामीले यथार्थ कुराहरू जति पनि भोगेका कुराहरू तिनै कुराहरूलाई समेटेर गीत सङ्गीतको माध्यमबाट बाहिर निकालेको पक्कै पनि देखिन्छ। र यसमा हेर्दै गर्दाखेरि 24 घन्टा नबित्दै यो ट्रेनिङमा पर्न सफलता पनि भयो, आम नेपाली जनताको मन जित्न पनि सफलता भयो। तर हुँदै गर्दाखेरि त्यो भित्र केही नभएको पनि चाहिँ 5000 भन्दा माथिका कमेन्टहरू छ। त्यो कमेन्टहरू हेर्दै गर्दाखेरि सारा नेपाली जनताले भनेको छन् कि यो गीतले साँच्चीकै मन छुयो हो, आज गएर मेरो मुटुमा पुरा हान्यो, ढुङ्गाले हानेको जस्तो भइरहेको छ, यो गीतले मेरो मन छुयो, मेरो पनि यस्तै भएको थियो भनेर देश विदेशबाट कमेन्ट गर्दै गर्दाखेरि यो गीतको सबैले वाउ वाउ गर्दै गर्दाखेरि यति बेला माओवादी केन्द्रका जति पनि माओवादीका नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले यो गीत भएन, यो गीतले माओवादीलाई, माओवादी युद्धलाई चाहिँ तपाईँको चाहिँ धक्का दियो, यसले हाम्रो बदनाम गर्यो भनेर जुन खालको कुराहरू बाहिर निस्किसकेपछि हामीलाई दुःख लागिरहेको छ। यहाँनिर भनेको छ जातका कुरा जोडेको छ, यहाँ युद्धका कुरा जोडेको छ, देश विकासको समृद्धिको हरेक कुराहरू जोडेको छ। तर हामीले यो भित्र सरासरी सबै हेर्दै गर्दाखेरि, यहाँको परिस्थितिलाई बुझ्दै गर्दाखेरि र अहिलेको अवस्था व्यवस्थालाई हेर्ने हो भने यसमा त हामी त केही पनि परिवर्तन भएको त देख्दैनौँ त। र यो गीतको विरोध गर्नुपर्ने अवस्था पनि त थिएन त, होइन? एउटा तपाईँको चाहिँ लडाकुहरू जुन शहीदहरूको, जुन अपङ्गहरूको, घाइतेहरूको जुन उहाँहरूले भोग्नु भएको कथावस्तुहरू थियो त्यसलाई समेटेर त निकालेको थियो नि। वा उहाँले त राम्रो गर्नुभयो भनेर तपाईँको चाहिँ उहाँलाई अझ सपोर्ट गर्ने बेलामा यो विरोध गर्ने टाइम हो होइन नि त। उहाँहरूलाई म सोध्न चाहन्छु, उहाँहरूलाई भन्न चाहन्छु, जति पनि नेपाली जुन चाहिँ माओवादीका साथीहरूलाई म भन्न चाहन्छु, अहिलेसम्म कहाँ परिवर्तन भएको छ? हो, अहिले पनि हेर्ने भने तपाईँको चाहिँ हजारौँ घाइतेहरू छन्, तिनीहरू घाइतेहरू तपाईँको चाहिँ त्यो युद्धमा तपाईँको चाहिँ कति रोगी भएको छन्, कतिको किडनी ड्यामेज भयो होला, कतिको चाहिँ ब्लड क्यान्सर भएको होला, कतिको बन्मेरो रोग लागेको होला, कति सुन्निएर बसिरहेको होला, कति खुट्टै नचलेको होला, कति हातै नसुनेको होला। हो, आज गएर के तिनीहरूको संरक्षण गर्न तपाईँहरूले सक्नुभयो त? आज गएर तिनीहरूलाई तपाईँले खोजेर जानु सक्नुभयो त? हो, उहाँले जोड्नु भएको छ होइन? यहाँ हेर्ने हो भने अधिकांश मानिसहरू तपाईँको चाहिँ माओवादीमा हिजो गएर लड्दै गर्दाखेरि कसको लागि लड्नु भएको थियो? त्यो नि देश परिवर्तनका लागि लड्नु भएको थिएन। हो, देशले के पायो? के परिवर्तन भयो? परिवर्तन भयो कि नेतामा सीमित परिवर्तन भयो? परिवर्तन भयो भनेर तपाईँहरू खुब यो त्यो भनेर तपाईँ लेखिरहनु भएको छ। तपाईँको आफ्नो जीवनभन्दा परिवर्तन के ती लडाकुहरूको भयो? यो देशका तपाईँको जनजातिका, आदिवासीका जति पनि दलितका के जिन्दगी परिवर्तन हुन सक्यो त? के भएको तपाईँले देख्नु सक्नु भएको छ? छैन नि त। हो, तपाईँले आज गएर त्यो विरोध गर्दै गर्दाखेरि तपाईँको पार्टीका जति पनि तिनै नेताहरूले, तिनै सांसदहरूले बोल्दै गर्दाखेरि परिवर्तन तपाईँमा मात्र सीमित भएको छ नि। हो, त्यस कारणले गर्दाखेरि ती लडाकुहरूको पीडालाई दिएर त्यो गीत बनाएको हो म भन्न चाहन्छु। त्यहाँतिर जोडेको छ जुन जातको कुराहरू जोडेको छ, आज गएर यही माओवादीको लडाइँको कारणले गर्दाखेरि प्रकाश सपुत भनेर हिँड्नु पाएको छौ र यो छुवाछुत मुक्त भएको छ भन्ने कुराहरू त्यहाँतिर लेखिएको छ कुनै साथीहरूले। हो, त्यो छुवाछुत मुक्त भएको तपाईँले यति भन्नु चाहनुहुन्छ र बोल्न चाहनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, हिजोको दिनमा तपाईँको चाहिँ यत्रो 13 वर्ष केही नभएको पनि 14-15 हजार दलितहरूले यो शहीद भए। ती दलितहरू अझै पनि अपाङ्ग छन्, अशक्त छन् र रुकुममा धेरै हामी टाढा नजाउँ, हामी भर्खरको मात्रै घटना रुकुमको घटनालाई हेरौँ न। रुकुमको घटना हुँदै गर्दाखेरि 6 जना मार्दै गर्दाखेरि तपाईँकै तिनै माओवादीका साथीहरूले यो चाहिँ खोलामा हाम फालेर मरेको है भनेर तपाईँले भन्नुभएको हो कि होइन? त्यो पनि के छुवाछुत मुक्त भएको हो त? के त एउटा चितवनमा एउटा घटना भयो, चितवनमा मन्दिरमा प्रवेश गर्ने क्रममा मृत्यु भयो, त्यहाँतिर मारे जातकै कारणले गर्दाखेरि, के त्यो पनि छुवाछुत मुक्त भएको हो त? हो, भर्खरकै मात्र काठमाडौँकै कुरा गर्छु, काठमाडौँमा रूपा सुनारको केस भयो र अनुसन्धानका लागि हिरासतमा लगियो जुन चाहिँ विभेद गर्नेलाई, र तिनैलाई विभेद गर्दै गर्दाखेरि तिनै शिक्षा मन्त्री आएर तपाईँको चाहिँ उसलाई गाडीबाटै उठाएर लग्यो, त्यो पनि के छुवाछुती मुक्त भएको हो त? अहिले पनि काठमाडौँको मात्रै नभनौँ, देशभरि तपाईँको चाहिँ कहीँ पनि छुवाछुत भएको मुक्त भएको कहीँतिर भेट्नुभयो हो? त्यसको प्रश्नको मलाई जवाब, मेरो प्रश्नको जवाब तपाईँहरूले दिनुहोस्। आज गएर यो गीतको विरोध गर्दै गर्दाखेरि आज गएर यो देशमा जुन चाहिँ मानिसहरू 20 लाखभन्दा माथिका मजदुरहरू चाहिँ विदेशमा छन्, आज गएर उहाँहरूका आफ्नो घर फ्यामिली सबै छोडेर चाहिँ उहाँ त्यहाँ विदेशमा गएर काम गर्नु परेको छ। त्यो नै परिवर्तन हो। यहाँ अहिलेको पनि मानिसहरू अनि अधिकांश विद्यार्थीहरू गरिबको बच्चाहरू पढ्न नपाएर स्कुलसम्म जानु पाएको छैनन्, तपाईँ हामीले देखेको छौँ। अझै पनि नाङ्गो शरीर छ र अझै पनि एउटा झुप्रोमा बस्नुपर्ने अवस्था छ। तिनै अपाङ्गहरू के तिनै परिवर्तन हो त? परिवर्तन भएको त्यसको जवाब मलाई दिनुहोस्। यहाँतिर स्वास्थ्यमा हेर्नुहोस्, मैले अघि भनिरहेको थिएँ जुन अझै पनि कति धेरै चाहिँ रोगीहरू जुन माओवादी कालका जुन तपाईँको चाहिँ साथीहरू हुनुहुन्छ, अहिले पनि उहाँहरू उपचार नपाएर छटपटिरहनु भएको छ, 5 रुपियाँ नभएर हस्पिटलसम्म जानु नसक्ने अवस्था भएको छ। के यही परिवर्तन हो त? हो, परिवर्तनका नारा यही लिएर तपाईँहरूले लडाइँ गर्नुभएको थियो हो। त्यस कारणले गर्दाखेरि आज गएर यो गीत आउँदै गर्दाखेरि तपाईँहरूले यो गीतलाई बहिष्कार गर्नुपर्छ भनेर भन्नुहुँदैछ। हो, हामी भन्छौँ यो गीतलाई कुनै हालतमा तपाईँको चाहिँ यसलाई वञ्चित गर्ने, बहिष्कार गर्ने भन्दा पनि पहिले एकचोटि 100 चोटि सोच्नुहोस् तपाईँको दिमागले। तपाईँले जे व्यवस्था बोल्नुभएको थियो त्यो कुरा हिजो गएर त्यत्र मानिसहरूले, आम नेपाली जनताहरूले त्याग र तपस्या र बलिदान गरेर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउँदै गर्दाखेरि यो गीतलाई बहिष्कार होइन कि अब हामीलाई चाहिँ बहिष्कार गर्न लागिरहेको छन् है नेपाली जनताले भनेर एकचोटि सोच्नुहोस्, अनि मात्रै तपाईँले सामाजिक सञ्जालमा यसरी बोल्नुहोस्। म तपाईँको यस मिडियाबाट त्यो भन्न चाहन्छु सर। म
त्यति मात्र होइन सर, पछिल्लो समय त हामीले जनयुद्ध गरेर ल्याएको गणतन्त्र हो यो। हामीले गर्दा यतिसम्म बोल्न पाएका छौँ, लेख्न पाएका छौँ। अहिले चाहिँ हामीलाई नै होच्याउने तरिकाले यो गीत निकालियो, चुनावी माहौल आएको छ, हामीलाई चुनावी माहौलमा डाउन गर्नलाई यो गीत सार्वजनिक गरियो भन्ने खालको टिप्पणी पनि आइरहेको छ नि त।
हो, बोल्नु पाउँछ, हामीले गर्दा बोल्नु पाएको छ भन्ने कुराहरूमा तपाईँलाई म स्पष्ट पार्न चाहन्छु। हो, आज गएर 2-4 दिनको लागि त्यो व्यवस्था ल्याउनु पर्ने कारण भयो होला, बोल्नु पनि पायो होला, तर अहिलेको समयलाई, अहिलेको भर्खरको हालकोलाई हेर्नुहोस् त, यहाँनिर तपाईँको चाहिँ बढी बोल्यो भनेर तपाईँको चाहिँ दबाइरहनु खोजिरहेको छ कि छैन राज्यले? आज गएर तपाईँले मेरो भिडियो खिच्दै गर्दाखेरि, मैले बोल्दै गर्दाखेरि यी तपाईँ कसैले पनि अनुमति बिना भिडियो खिच्नु पाउँदैन, बोल्नु पाउँदैन, ती बोलेर खिच्नेलाई पनि तपाईँको लगेर थुनिरहेको छ। यही नै हो बोल्नु पाएको, हो कि होइन भन्नुहोस् त? कसैले तपाईँको चाहिँ आफ्नो उसले पनि बोल्नु पाएको छ। उहाँहरूले लिएको यति कानुन हो भने त्यसलाई कार्यान्वयन गर्ने हो भने प्रकाश सपुतले पनि गीत माध्यमबाट यो 3 करोड नेपालीलाई समेटेर बोल्नु भएको छ। ल, यसमा केही आपत्तिजनक छ? यसमा केही छ? केही भन्नु छ? हो कि भन्नुहोस् त? लास्टमा तपाईँको अधिकार चाहिँ यो यो छ भने देखाउने, लास्टमा त्यो अधिकार माग्न जाँदाखेरि तपाईँको चाहिँ नदिने, उसले तपाईँको जबरजस्ती खोसेर लिँदैछ, आफ्नो बल भूत आफ्नो दिमागले लिँदैछ भने त्यसलाई के दबाउनु खोज्ने, यही हो उहाँहरूको तपाईँको आवाज बोल्नु दिएको। यसलाई भनिन्छ, यसलाई कुनै पनि भनिन्छ, यो शासक तपाईँको चाहिँ शासकहरू हुन् होइन। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने म कसैलाई नराम्रो भन्नु चाहन्न सर। यति बेला पक्कै पनि चाहिँ 5 वर्ष पुरा भई अब चुनाव पनि नजिक नजिकमा आइसकेको अवस्था तपाईँ हामीलाई पनि पक्कै पनि थाहा छ। त्यस कारणले गर्दाखेरि यसरी उहाँहरू यो सानो एउटा गीतलाई लिएर विवादमा यति माओवादी केन्द्र जान्छ भने, माओवादीका साथीहरू जान्छन् भने पक्कै पनि अब पतान हुने दिन आइसकेको छ। त्यस कारणले गर्दाखेरि अधिकांश नेपाली जनताहरूले यसको बारेमा जज गरिसकेको छ। यसमा तपाईँ हामीले बोल्नभन्दा पनि यहाँ त प्रत्यक्षसँग देखाउनु देखिसकेको छ नि, तपाईँले मैले यो भएन त्यो भएन भनेर हामीले के बोलिरहनु पर्ने आवश्यकता छ र? अहिले त तपाईँको सबै देखिसकेको छ। त्यस कारणले गर्दाखेरि होइन, जे भयो भयो र अब आउने दिनहरूमा यसरी कसैले तपाईँको चाहिँ यो गीतलाई लिएर विवाद कसैले गर्छ भने त्यो के हुन्छ, त्यो मान्छे पतान हुन्छ है यहाँनिर। किनकि सबै नेपाली जनता माओवादी छैनन्, हो कि होइन भन्नुहोस् न? यहाँ सबै पार्टीका छन्, सबै जनताहरू छन्। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको चाहिँ यो 4%मा 1% माओवादी होला, त्यो 3% त नेपाली जनता छुट्टो बाहिर छ नि त। त्यस कारणले गर्दाखेरि यो 3%ले भोलिको दिनमा तपाईँहरूलाई सडकमा पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ध्यान दिएर बोलिदिनु होला, किनकि अहिलेको जति पनि सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ यो चाहिँ यस्तो गीतहरू हिजोको दिनमा विभिन्न अरू अरू कलाकारहरूले पनि गाउनु भएको छ र त्यो गाउँदै गर्दाखेरि यस्ता गीतहरू धेरै आए होइन। त्यो गीतमा अरू समुदायका मानिसहरूले गाउँदै गर्दाखेरि त्यो गीतमा कुनैले पनि टिप्पणी गरेनन्, कुनै सांसदले पनि बोलेनन्, कुनै मन्त्रीले पनि बोलेनन्, कुनै पनि पार्टीले पनि बोलेन। हेर्नुहोस् है, हो कि कसैले बोल्ने। तर अहिले एउटा प्रकाश सपुत भनेको एउटा दलित समुदायका मानिस हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यी दलित समुदायहरूलाई के बोल्नै नहुने, गीत सङ्गीतमा निकाल्नै नहुने, पुरै तपाईँले एउटा तपाईँको चाहिँ पुरै बन्देज गराइदिनुहोस्। यति तपाईँले लेखेको गणतन्त्रमा बोल्न पाइन्छ भने तपाईँले पक्कै पनि ती आवाजहरूलाई, ती कला र प्रतिभाहरूलाई बन्देज गर्नलाई कोसिस पक्कै पनि नगर्नुहोस्। हिजोका दिनमा तपाईँको चाहिँ कति जनताहरू नबुझ्ने पनि थिए, नबुझेका पनि थिए, तर अहिले बिन्जिसकेको छन्। सबैजनालाई रङ र राइट छुट्याउनु सबैलाई आउँछ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरू 2-3 जना बोल्नुभएको छ, 3-4 जना बोल्नुभएको छ होइन, तर भोलिका दिनमा तपाईँको यहाँ यो 2 करोड नेपाली जनता बोल्न थालिसकेपछि त्यसपछि यहाँ आधी हुरी आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ सचेत रहनुहोस्।
फेरि पनि सत्तामा जाने, फेरि पनि तपाईँको चाहिँ आफ्नै तपाईँको धुलो टाल्नुको लागि तपाईँहरू फेरि पनि तपाईँको चाहिँ माओवादी केन्द्रमा माथि राज्य चलाउने हो भने अब तपाईँको चाहिँ कसैले विवाद नपारी तपाईँहरू आफ्नो क्षमताले माथि जानुहोस्। तपाईँहरूलाई नेपाली जनताले पक्कै पनि साथ सपोर्ट सबै गर्नेछन्। तर यसरी बच्चाको जस्तो एउटा चाहिँ गीत सङ्गीतलाई तपाईँको बन्देज गराउन खोज्ने, एउटा जातित्वलाई बन्देज गर्नु खोज्ने, एउटा कलालाई बन्देज गर्नु खोज्नु चाहनुहुन्छ भने तपाईँहरू फेरि मैले भनिसकेको छु तपाईँहरू पतान भएर जानुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू बन्द गर्नुहोस् म भन्न चाहन्छु।
पक्कै पनि सर, यहाँभन्दा अगाडि पशुपति शर्माको लुट्न सके लुट कान्छा भन्ने एउटा गीत सार्वजनिक भएको थियो, त्यसमा पनि एकदमै हङ्गामा मचियो।
एकदमै हजुर, हो एकदम, हो
अहिले पछिल्लो समय प्रकाश सपुतको यो गीत कतै, यो गीतले कतै हामी पुरै डाउन हुने हो कि, कतै यो देशमा नै कुनै एउटा आन्दोलनको आँधीबेरी हुने हो कि भन्ने एउटा माहौल पनि बनेको छ।
एकदमै एकदमै एकदमै। यहाँ के देखिन्छ भने तपाईँको चाहिँ यति बेला माओवादीहरूलाई, माओवादीका साथीहरूलाई चाहिँ 90 सालको भूकम्प आएको भन्दा पनि बढी भइसकेको छ क्या। यो किन भयो? म एउटै राम्रो व्यक्ति छु भने म सबैको अगाडि शिर ठाडो पारेर छाती फुल्ल्याएर म बोल्छु नि, तर के छ आफू गलत भइसकेपछि डराउनु परेन सर, डराउनु परेन होइन। त्यस कारणले गर्दाखेरि पनि यिनीहरू यति बेला तपाईँको चाहिँ पुरा त्रसित भइसकेको अवस्थाहरू यहाँनिर देखिन्छ। त्यो भएर यो गीतलाई कसरी युट्युबबाट हटाउने भनेर, कसरी प्रकाश सपुतलाई तपाईँको चाहिँ दबाब दिएर हुन्छ, कसरी हुन्छ चाहिँ यो गर्न सकिन्छ कि भनेर लागेको अवस्था यहाँतिर देखिन्छ होइन। र जसले एउटा कला, हामीसँग कला छैन, हामीसँग तपाईँको चाहिँ एउटा के छ, एउटा जनता हौँ हामी, हाम्रो आवाज, हाम्रो समस्या के हो र कसले के गरिरहेछ, के गर्नुपर्छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ भनेर हामी त्यो बारेमा हामी बोल्छौँ, हो कि होइन भन्नुहोस् न। हामी त नेता होइन नि, तर नेताले सोच्नुपर्ने कुराहरू के के हुन् त, हो कि होइन भन्नुहोस् त। त्यो कुराहरू सोच्ने कि नसोच्ने, उहाँले सोच्नु कहिले पनि सोच्नु सक्नुभयो? सक्नु भएन नि। त्यस कारणले गर्दाखेरि यति बेला यो पीर जुन चाहिँ पीर छ, यो पीर गीत जब एउटा व्यक्तिको मात्र पीर होइन, यो सिङ्गो नेपाल र नेपालीको पीर हो। त्यस कारणले गर्दाखेरि यी पीर जस्तो निकाल्नुभयो, प्रकाश सपुत जस्तो तपाईँको चाहिँ कलाकारहरू यहाँ धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद हामीले दिनुपर्छ। पक्कै पनि गलत कुनै पनि तपाईँ गलत मान्छे तपाईँको चाहिँ एउटा पुलिस देख्ने बित्तिकै थुर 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 डराउँछ नि, हो कि होइन भन्नुहोस् न। हो, आज गीतले त्यस्तै बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि यस्ता सपुतहरू हामीले हाम्रो देशमा हजारौँ जन्मिनुपर्छ। र अहिले के देखिन्छ भने तपाईँको यहाँ हरेक कुरामा तपाईँको चाहिँ कस्तो अवस्था छ हाम्रो देशको हेरौँ न, हो कि होइन भन्नुहोस् त। तपाईँ 100, 200, 300, 400, 1000, 2, 4 हजार लगेर माइती घर मण्डलामा तपाईँले गएर मजाले तपाईँको चाहिँ विरोध गर्नुहोस्, तर त्यहाँतिर कुनै नेताले सुन्छन्? सुनेको रेकर्ड छ? छैन नि। तर एउटा गीत आउँदै गर्दाखेरि हो कि गीत माध्यमबाट यसरी हान्दाखेरि कतिसम्म छुरा लाग्दो रहेछ नेताहरूलाई, एकचोटि विचार गर्नुहोस् त, हो कि भन्नुहोस् न। हो, त्यस कारणले गर्दाखेरि मैले भनेको छु कि यो देशमा हजारौँ तपाईँको सपुतहरू, हजारौँ कलाकारहरू यस्तो खालको तपाईँको चाहिँ निकाल्नुपर्छ। अब तपाईँको चाहिँ आन्दोलन र तपाईँको चाहिँ बन्दुकले नहुने रहेछ, नडराउने रहेछन्। पक्कै पनि गीत सङ्गीतबाट त किन तपाईँको चाहिँ डराउने रहेछन् नि, किन डराए भनेर भन्नु होला फेरि तपाईँहरूले, हो कि होइन? यसमा स्पष्ट छ, हामी गीत सङ्गीत कसैको एउटा नेताले भाषण गरोस् तपाईँ हामीलाई मतलबै हुँदैन क्या, कुनै जनताले सुन्दैन। तर गीत सङ्गीतको माध्यमबाट त सारा नेपालीले तपाईँको सुन्ने भयो नि, हो कि होइन भन्नुहोस् न। जब सुनिसकेपछि एकाएक एकाएक 100मा तपाईँको चाहिँ 1देखि 100% नेपाली जनताले थाहा पाउने भए, थाहा पाउने भइसकेपछि अब चाहिँ हामी चाहिँ सिद्धिने रहेछौँ है भनेर त्यस पछाडि एउटा गीत सङ्गीतको माध्यमबाट जुन खालको आफ्नो देशमा भएको विकृति र जस्तो खालको शोषण दमन जस्तो भ्रष्टाचारहरू तपाईँको चाहिँ गीत माध्यमबाट निकाल्दै गर्दाखेरि यी तपाईँको चाहिँ यसलाई नै बन्द गर्न खोजेको स्पष्ट यहाँ देख्नु भयो कि भएन तपाईँले?
सर, जनयुद्धमा त्यत्रो बन्दुक बोकेर गोली खाएर आएका मान्छेले साधारण यो गीतबाट तर्सिनुपर्छ भने?
अब तर्से त सर कस्तो कुरा गर्नुहुन्छ? यहाँनिर विप्लवले तपाईँको त्यत्रो त्यत्रो तपाईँको पछिल्लो समयको कुरा गर्छु म होइन, यहाँ तपाईँको पछिल्लो समयमा विप्लवहरू हो नि त, ठाउँ ठाउँ बम पड्काउने, बन्दुक पड्काउने, उहाँहरूले तपाईँको चाहिँ अलिकति तर्साउनु भएको थियो नि, तर ती कुराबाट पनि तर्सिनु भएको थियो। आज गएर विप्लवले तपाईँको जे गर्यो हामीले यो गर्न दिन्नौँ भनेर यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर आज गएर प्रकाश सपुतको गीतलाई विरोध गर्नेहरूले लेखेर ती नै तपाईँको चाहिँ माओवादीका मान्छेहरूले लेख्नु सकेन नि त होइन। त्यस कारणले गर्दाखेरि यहाँ त अब के रहेछ, गीतबाट हान्नुपर्ने छ सबै। यी भोलिको दिन म नि कलाकार हुनुपर्ने भयो, तपाईँ पनि कलाकार हुनुपर्ने भएको। देश परिवर्तन गर्नका लागि सङ्गीतको आवश्यकता पर्दो रहेछ नि।
पर्दैन रहेछ। हिजोका दिनमा तपाईँको गीत सङ्गीतको कुरा गर्दै गर्दाखेरि माओवादी कालमा तपाईँको चाहिँ अन्धकालमा एउटा तपाईँको चाहिँ जनवादी गीत बज्दै गर्दाखेरि सारा नेपाली जनता सडकमा आउँथे नि, हो कि भन्नुहोस् त? तिनै गीतहरू सुन्नु त तपाईँको कस्ता परिवर्तनका कुरा, कस्ता नाराहरूको कुरा छन् त्यहाँनिर होइन? ती कुरालाई सुनेर, तिनै गीतलाई सुनेर तपाईँको चाहिँ मान्छेहरू सारा तपाईँको चाहिँ सडकमा निक्लेको हो नि त। हो आज गएर तिनीहरूलाई त्यहाँ त्यो ठाउँमा पुऱ्याइएको छ, हो कि भन्नुहोस् त? जति पनि मानिसहरू तपाईँको के 20-25 हजारभन्दा बढी मानिसहरूले त्याग र तपाईँको बलिदानले गर्दाखेरि आज गएर त्यो ठाउँमा पुऱ्याउँदै गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ जति पनि जनताले चाहेको कुरा के हो त, त्यसलाई पुऱ्याउनु नसक्नु उहाँहरूको कमजोर होइन। आज उहाँहरूले माफी माग्नुपर्छ। जुन गीतलाई भनेको छ यहाँनिर प्रकाश सपुतले माफी मागेर यो गीतलाई हटाउनुपर्छ, यो गीतलाई बहिष्कार गर्नुपर्छ भनेको छ। हामी भन्छौँ तपाईँहरूले माफी माग्नुपर्छ। तपाईँले गरेको व्यवस्था, तपाईँले गर्नुभएको त्यो जुन ल्याउनु भएको तपाईँको नाराहरू थिए त्यो पुरा गर्न नसक्दाखेरिको यो अहिले नेपाली जनताको जुन खालको परिस्थिति छ यो पुरा नहुँदै गर्दाखेरि हो तपाईँहरूले हामीले गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि तिनै घाइते अपङ्गहरूलाई हामीले खोज्न सकेनौँ। हामी माफी माग्न चाहन्छौँ। अब आउने दिनहरूमा हामी यस्ता गर्न चाहन्नौँ, अबको दिनमा यस्ता गीत नबनाउनुहोस्, अब यस्तो गीत बनाउने काम पनि हामी गर्ने छैनौँ भनेर उहाँहरूले माफी माग्नुपर्छ के। उल्टो प्रकाश सपुतसँग उहाँहरूले माफी माग्नुपर्छ क्या। र कथामा तपाईँको चाहिँ एउटा पीडा भएका तिनै पीडाहरूलाई बाहिर निकाल्दै गर्दाखेरि उहाँहरू कस्तो खालको कतिसम्म मूर्खता यहाँतिर देखिन्छ सर। उहाँहरू मात्रै छैन नि त यो देशमा यार, हो कि भन्नुहोस् न?
हुन्छ सर,
101 पार्टीहरू छन्। त्यस कारणले गर्दाखेरि सबैले तपाईँको चाहिँ प्रकाश सपुतलाई, सपुतको गीतलाई व्यक्तिको होइन, यो 3.5 करोड नेपाली, हामी 3 करोड नेपालीको यो गीत हो। त्यस कारणले गर्दाखेरि यसलाई साथ सपोर्ट सबैबाट तपाईँहरूले गरिदिनु होला। र युट्युब च्यानलमा गएर यति हामीले बोल्दै गर्दाखेरि तपाईँहरूले गीत पनि त नसुनेको हुनसक्छ होइन? त्यस कारणले गर्दाखेरि युट्युब च्यानलभित्र गएर नि प्रकाश सपुत भनेर युट्युब च्यानल सब्सक्राइब हेर्नु खोल्नु होला। त्योभित्र गएर चाहिँ पिर भन्ने जुन तपाईँको चाहिँ गीत छ त्योभित्र गएर हेर्नु होला। यो न बदमासै धेरै पो खराब पो छ कि भनेर तपाईँले हेर्नुहोस् होला। तर मैले पनि हेरेँ, हेर्दै गर्दाखेरि त्यसमा कमी कमजोरी भनेको नराम्रो भनेको केही पनि छैन। एउटा कुरा, एउटा जुन चाहिँ यहाँतिर के भनेको छ, न्यु पार्नका लागि महिलाका कुराहरू उठाएको छन्। आज गएर महिलालाई जुन वेश्यावृत्तिको तपाईँको कुराहरू गरेका छन्, यो कुरा गर्दै गर्दाखेरि हो हाम्रो देशमा तपाईँको चाहिँ अहिले कति मानिसहरू हामी हेरौँ त, तपाईँ हामीले यहाँ देखेको छैनौँ यार, उहाँहरूको भित्री त के छ के छ होइन, त्यो कुरा त थाहा छैन नि त होइन।
एकदमै पक्कै पनि,
तिनै लडाकुहरूलाई मात्र थाहा छ के कस्तो तरिकाले मेरो फ्यामिली चलेको छ, चल्दैछ भनेर तपाईँको चाहिँ उहाँहरूलाई मात्रै थाहा छ के। त्यो लडाकुहरूको मेन विषय वस्तुलाई उठाउँदै गर्दाखेरि, त्यहाँको पीडालाई उठाउँदै गर्दाखेरि अहिले तपाईँको चाहिँ जुन चाहिँ घाइते भए हेर्नुहोस् है, घाइते भइसकेपछि घरमा त तपाईँको चाहिँ आउँदैन नि त, माओवादी गएर फर्केर तपाईँको चाहिँ केही पनि हेरेन, राज्यले केही पनि हेरेर त्यो भइसकेपछि अधिकांश महिलाहरू तपाईँको चाहिँ श्रीमान छोडेर भर्खर जन्मेको छोराछोरी छोडेर तपाईँको चाहिँ विदेशी हुनुपर्ने अवस्था तपाईँको चाहिँ छैन र यहाँ होइन।
पक्कै पनि,
त्यस कारणले गर्दाखेरि त्यहाँनिर देखाएको छ कि वेश्यावृत्तिको उसमा देखाएको छैन। कति महिलाहरू तपाईँको चाहिँ बाहिर गएर काम गर्दै गर्दाखेरि कतिलाई शोषण भइरहेको छ, कतिलाई दमन भइरहेको छ, त्यो कुराहरू तपाईँ हामीले हिजोको दिनमा पनि देखेका थिएनौँ र देखेको थियौँ नि। किनकि तपाईँको चाहिँ मलाई उद्धार गरिदिनुहोस्, मलाई चाहिँ साहुले यसो गर्यो, मलाई साहुले यसो गर्यो, कम्पनीमा यो गर्यो, कम्पनीले तपाईँको लगेर तपाईँको चाहिँ बाहिर लगेर सडकमा फालिदिएको, कसैलाई एयरपोर्टमा फालिदिएको विभिन्न घटनाहरू छन् त। त्यो घटनाहरूमा तपाईँको चाहिँ उहाँहरूले कुनै दिन आवाज उठाउनु भयो, हाम्रो देशमा महिलाहरू यसरी देश छोडेर बाहिर जानुपर्छ भनेर उहाँले कहिले भन्नुभयो? हामी यही देशमा रोजगार गर्छौँ, कोही पनि नजानुहोस् भनेर कहिले पनि बोल्न सक्नुभयो? बोल्न सक्नु भएन नि त। अहिले गएर तपाईँको चाहिँ तिनै कुराहरूलाई लिएर जोड दिएको छ। र यसमा हामी के भन्न चाहन्छौँ भने
पक्कै पनि सर, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर
अब चाहिँ माओवादी निकट केही व्यक्तिहरूले यो गीतलाई हटाउनै पर्छ, यदि नहटाएमा हामी जस्तो सुकै कदम चाल्न तयार हुन्छौँ भनेको छ। यदि अब पक्कै पनि यो गीत बहिष्कार हुनुपर्छ कि माओवादी केन्द्र चाहिँ बहिष्कार हुनुपर्छ, ट्याक्कै भनिदिनुहोस्।
कुनै पनि हालतमा यो गीत बहिष्कार हुनु सक्दैन, हुँदैन पनि। यति यो गीत बहिष्कार भयो भने यहाँ दन्दा हुन्छ, मैले भनिसकेको छु नि तपाईँ। त्यस कारणले गर्दाखेरि गीतलाई बहिष्कार होइन। यति गीतलाई बहिष्कार गर्न चाहनुहुन्छ भने तपाईँको पार्टीलाई चाहिँ पहिले कुरामा बहिष्कार हुन्छ, हुँदैछ है यो देशमा। त्यस कारणले गर्दाखेरि ध्यान त्यतापट्टि दिनु होला म भन्न चाहन्छु सर। कुनै हातमा गीत बहिष्कार हुँदैन। जसले बोलेको छ, बोल्नु लाउनु भएको छ, जुन अहिले प्रचण्डज्यूले बोल्नु भएको छैन, जति पनि कथावस्तु त्यो तपाईँको हिजोको भर्खर आएर जोडेको ती नै तपाईँको नेताहरूलाई त थाहा छैन, सांसदलाई थाहा छ। युद्ध विराम भइसकेपछि देशमा शान्तिपूर्ण भइसकेपछि पसेका त्यो सांसदहरूलाई थाहा छ, थाहा छैन नि त। जति कुरा थाहा छ पहिले लडाकु जति पनि माथि सत्तामा पुग्ने चाहिँ नेताहरू हुनुहुन्छ, होइन, मेन खम्बा प्रचण्डज्यू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ के जति पनि पीडा कस्तो छ, कसरी भोगेर हामीले लडाइँ गऱ्यौँ, आज हामी कसरी यो ठाउँमा पुग्यौँ भनेर उहाँलाई थाहा छ र हामीले कसरी किन फर्केर हामी गएनौँ त्यो पनि उहाँहरूलाई थाहा छ के। त्यस कारणले गर्दाखेरि गीतलाई बहिष्कार होइन, तपाईँको जुन प्रमुख नेताले भन्नु पर्यो कि मेरा कार्यकर्ताहरूले, मेरा चाहिँ सांसदहरूले, मेरा तपाईँको चाहिँ नेताहरूले अलिकति तपाईँको नबुझेको कारणले गर्दाखेरि यसरी टिप्पणी गर्नुभएछ, म यो हुन दिन्न, गीत राम्रो छ भनेर यहाँतिर हामीलाई तुरुन्तै प्रचण्डज्यूले बोलिदिनुपर्छ म भन्न चाहन्छु सर।
ओके, समय र संवाद।
माफी माग्नु पऱ्यो नि त, जसले तपाईँको चाहिँ मेरो छोराछोरीले गल्ती गर्छ भने त तपाईँको मेरो बाबाआमाले माफी माग्छ नि त होइन? हो, त्यस्तै गरेर प्रचण्डले माफी माग्नुपर्छ।
ओके सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।